अब त्यति छ है, सक्नु आँट्यो है साथीहरू। हामीले एक्लैलाई त यो त रात पर्थेछ मलाई।
म आएर छिटो भयो।
चुल्ठी काटिदिएको यसको। ल ल ल ल, कता कता चुल्ठी। ल यसले साह्रो नराम्रो। चाहिँ खै अस्ति कति हामीले एक महिना खाएनौँ नि त होइन, 1 मन्थ नखाएको, अनि त्यस पछाडि चाहिँ खाएको फेरि। अलिक ठुल्ठुलो पिस गरौँ ल।
यत्रो
अब ठुलो हुन्छ नि त्यो त। कति लुते सुँगुर है, किनभने
कति तला पो हुन्थ्यो अरे दोस्रो हुन्छ होला।
धेरै खाइँदैन। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, आज चाहिँ म दिउँसो छु, घरमै छु। अनि यो मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ आजको मौसम चाहिँ एकदम धमिलो प्रकारको छ। बिहान त झन्डै झन्डै पानी नै छिटाएको थियो, भिडियो बनाउने स्थिति पनि थिएन होइन। ठुलो पानी आउला जस्तो भएर हतार हतार हामीले घाँसहरू काट्यौँ, कामहरू गऱ्यौँ, कपडाहरू पखाल्नु थियो, त्यो कामहरू गऱ्यौँ। अनि अहिले चाहिँ खानाहरू खाएर दिउँसोको लगभग लगभग उत्तरार्धमा छौँ हामी। उहाँ झन्डै झन्डै 3 बजेको छ, झन्डै 2:30 3 बजेको छ। अनि अहिले चाहिँ भिडियो स्टार्ट गरेको छु। पानी अहिले चाहिँ छिटाउँदैछ फेरि, दिउँसो अलिकति खुलेको थियो, अहिले चाहिँ पानी छिटाइरहेको छ। पानी ठुलो आउने सम्भावना देखिँदैछ। यसपालिको चैत्र महिना यस्तै यस्तै भयो। दुःख लाग्दो कुरा, यति बेला घाम लाग्नुपर्ने, खडेरी चल्नुपर्ने। अस्ति 2 दिन जति हावा चल्यो, तर अहिले चाहिँ त्यो हावा पनि रोकियो होइन। अनि एकदम धेरै बर्सात हुने सम्भावना देखिँदैछ। अनि यो मौसममा चाहिँ भिडियो स्टार्ट गरेको छु, केही परिदृश्यहरू म देखाउँछु। अहिले चाहिँ दिपा चाहिँ घरमा छैन, पर घरतिर माइततिर एकछिनको लागि पुगेर आउने उसले चाहिँ भनेर हिँडेको छ। अनि लगभग लगभग आउने बेला पनि हुन लाग्यो होला, तर म एक्लै छु, नानी चाहिँ घरमै यसो भित्रै बसेर पढिरहेको छ। म चाहिँ अब केही केही गर्छु होइन यहाँनिर आसपासमा। मेरो यहाँ विशेष गरेर त आज पनि मेरो यो घरमा बसेको बेलामा चाहिँ यहाँ फुलहरू मिलाउनु थियो अलिकति, तर पानी छिटाउँदैछ, त्यो चाहिँ काम हुन्छ हुँदैन, र पनि म कोसिस गर्छु। र अन्य अन्य कुराहरू केही परिदृश्यहरू म देखाउँदै गर्छु दिपा आउनुभन्दा अगाडि, त्यस पछाडि त ऊ आइसके पछाडि अनि दुवैजना मिलेर हामी भिडियो निर्माण गर्छौँ। भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियो हेरिसकेर लाइक सेयर कमेन्टको त म सधैँ पनि अपेक्षा गर्छु र त्यो तपाईँहरू गर्नु पनि हुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि थुप्रो थुप्रो धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ पक्कै नभुल्नु होला। तपाईँहरूको सब्सक्राइबको प्रतीक्षामा म रहनेछु। मलाई विश्वास छ हजुरले मलाई सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट गर्नुहुनेछ। प्रिय साथीहरू, म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला है त। धमिलो धमिलो मौसम छ, पानी अलिअलि हल्का छिटाइरहेछ। त्यो चाहिँ हामी यहाँ पोखरीमा पानी तप्किएको देखेर पनि हेर्न सक्छौँ होइन, देख्न सक्छौँ। पानी आउने सम्भावना छ, तर सायद मलाई लाग्छ ठुलो पानी त पक्कै पनि आउँदैन। पानी चाहिँ हल्का छिटाइ चाहिँ रहेछ। म चाहिँ यो लसुन सुकाइदिनु पऱ्यो साथीहरू। अब चाहिँ यसलाई राखेर मिलाएर चाहिँ यसलाई अब नेक्स्ट इयरको लागि ठ्याक्कैसँगले राखिदिने हो। अस्ति हामीले उखालेको लसुन कस्तो मजाले फाँकिएको छ यो, यस्तो हुँदो रहेछ। यदि ढिलो यसलाई ढिलो उखाल्यो भने पनि यस्तो हुँदो रहेछ क्या। यो पक्कै ढिलो उखालेर यस्तो भएको हो, निकै बिग्रेछ क्या झन्डै झन्डै। बाटो त कसरी हो फेरि, एउटा चाहिँ बन्ने है साथीहरू। म सेकेन्ड स्टेजमा छु म फेरि, दोस्रो। थैट गलेर हत्तुको ढाडै दुख्यो, यस्तो दुख्छ बस्दा बस्दा बस्दा। बिटा पनि निकै बनाएँ, टाइम लाग्यो क्या धेरै। त्यस्तो खस फ्याँकिदिएको नि त फोहोर चाहिँ। दिपा पनि आइपुगेछ। र पनि यति चाहिँ बनाइयो यी लसुन। अब अझै त्यति छ केलाउनु, यत्रो छ केलाउनु, कहिले केलाउने यो यति छिटो?
3 वर्ष ठिकै हो नि, 23 वर्ष पुग्यो।
ल अब त्यति छ है, सक्नु आँट्यौँ है साथीहरू हामीले। एक्लैलाई त यो त रात पर्थेछ मलाई।
म आएर छिटो भयो नि।
मेरो फेरि प्रेसर घटेर कि यत्रो झिनिनिनि एकदम उयो भइरहेको छ कि केही गर्नु मन छैन मलाई आज।
के अन्ताक्षरी खेल्नु?
एकदम के भन्नु त्यो कस्तो हुन्छ नि कोही बेला त्यस्तो भइरहेको छ क्या।
के खेल्नु के निन्द्रा पनि लागेन भन्नु कि।
बेलुका पनि 12 12:30 मात्रै सुतेको,
आज छिट्टै सुत्नु है, छिट्टै खानु पर्छ।
12:30मा निन्द्रै लगाउनु नलागेको। काटिदिनु त्यतिमा हुँदैन होला नि, सुन्दैन, राम्रै बाँधेछ।
निस्किँदैन नि।
यो चुल्ठी काटिदिएको यसको। ल ल ल ल कता कता चुल्ठी रोप। ल यसले साह्रो नराम्रो भयो नि त है। यसको कपाल स्ट्रेट गरिदिएको
पोहोर हामीले के गऱ्यौँ हौ, काटेको थियौँ कि थिएन हौ,
काटेको थियौँ होला।
बिर्सिहालिन्छ हौ।
ल यो पनि काटियो। या बल्ल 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 सक्यो। चारवटा मात्रै बोका एकपटकमा।
के को यिनीहरूको भुइँमा राख्यो
माथि सिउरीहरू त सक्छौ।
के हो?
त्यो दुईवटा पुरानो चाहिँ झिकिदेऊ, लड्छ बिस्तारै। त्यो दुईवटा चाहिँ बिस्तारै बिस्तारै मैला छ।
यसमा त छैन,
पोहोरको है साथीहरू, त्यो चाहिँ पोहोरको। अब यसमा त्यहाँ छ,
यसमा त छ।
राखिदेऊ ल, बिस्तारै गर ल। भेटेन
बेडसिट
आस्ते ल गुरुजी,
फेरि उता राखेको नि।
त्यसरी लगाउ न सँगले एकै तालमा हुन्छ त। लसुन थन्काइसक्यौँ। अब चाहिँ यो अम्लिसो काट्नु छ साथीहरू आज। यहाँको रात साँझ पऱ्यो नि त, त्यो अम्लिसो काटेर त्यस पछाडि चाहिँ अन्य कामहरू गर्ने हो।
घाँस कटाइ हुँदैछ हाम्रो चाहिँ आज चाहिँ घरै छेउमा। यहाँ घर छ हाम्रो, घरको छेउमा बाटोमै हामी घाँस काट्दैछौँ आज चाहिँ।
अलिकति छ्याङ्ग भयो है। अब यति काट्दा ओर्दा त घर पनि देखिने रहेछ। आजलाई त त्यति नै होला कि अलिकति पर्छ कि है।
घाँस काट्छ भनेर बिस्तारै हिँड्यो।
पनि छैन तिम्रो यत्रो छ होला। अचम्म चाहिँ नभन, अचम्म।
हामी चाहिँ किचनमा प्रवेश गरेको छौँ। अब किचनभित्रको सिन अब चाहिँ साथीहरू रात पऱ्यो। अहिले म चाहिँ एकछिन एडिटिङ गरेँ होइन, अब अलिकति बाँकी नै छ अझै। अब आज चाहिँ हामी विशेष गरेर पर्क मिट पकाएर खान्छौँ। झिका त त्यति राम्रो छैन क्या आज पनि, त्यही भएर मैले थोरै ल्याएँ मासु पनि, त्यस्तो राम्रो मासु थिएन,
ढिलो जानु हो कि सिद्धियो होला।
त्यति राम्रो छैन हौ मासु। खनाउ त सुँगुरको मासुमा पल्किएको के के पऱ्यो,
पल्किने पो त
पल्किने।
लिम्बुनीतिरै ढल्किने।
देख्नु साथीहरू लिम्बुनी कस्तो हुन्छ, यस्तो हुन्छ लिम्बुनी चाहिँ, नाक लामो लामो भएको लिम्बुनी हेर्नुहोस् ल है। लिम्बुनीतिरै ढल्किने भन्दै नाच्दै थियो भने लिम्बुनी त होइन रहेछ है। काटौँ ल
सुँगुरको मासु पनि त खाँदिनँ म, काट्दिनँ होला।
र तिमी काट न। अनि आज म एकदम क्यामेराम्यान मात्र कस्तो गलेको छु आज म, प्रेसर घटेर होला कि केही गर्नु मन लागेको छैन मलाई आज।
मलाई त्यस्तै भइरहेको छ। काटेको जस्तो छ।
दामी मासु कटाइ सुरु भयो साथीहरू हाम्रो किचनभित्र। चिसो छ मौसम, चैत भए तापनि हामी चाहिँ सुँगुरको मासु काटिरहेको छौँ। यो चाहिँ हाम्रो किचनभित्रको दृश्य हजुरहरूले देख्दै हुनुहुन्छ। हिजो आज बिहानसम्म मटन खाएको है, खसीको मासु खाएको, अहिले फेरि मासु चाहिँ खै अस्ति कति हामीले एक महिना खाएनौँ नि त होइन, 1 मन्थ नखाएको, अनि त्यस पछाडि चाहिँ खाएको फेरि। अलिक ठुल्ठुलो पिस गरौँ ल, अब ठुलो हुन्छ नि त्यो त।
यत्रो
कति लुते सुँगुर है, किनभने 7 तलासम्म हुन्छ नि बोसो त बलियो सुँगुरको त।
कति तला पो हुन्थ्यो अरे बोसो। यो त कति तला छ
यो त 2 तला, यो त 2 तला हो नि त, 1 तला 2 तला। पहिला जस्तो बलियो सुँगुरहरू हुँदैन हौ,
अहिले त झन् बलियो हुनुपर्ने त। उहिले झारपात मात्रै, अहिले त ब्रान्ड हरे कुनि के हरे
त्यो त मिठो हुँदैन नि त अहिलेको सुँगुरको मासु।
थियो त।
पहिलाको चाहिँ जडीबुटी खाएको हुन्थ्यो क्या। तपाईँहरूकोतिर चाहिँ सुँगुरको मासु कस्तो पाउँछ? हाम्रोतिर चाहिँ अहिले चाहिँ यो एकदम के भन्छ यसलाई, हाइब्रिड सुँगुर मात्रै पाउँछ हौ है, धेरै जस्तो चाहिँ फर्मको सुँगुर भन्छ।
फर्मको भन्छ,
अब त्यसलाई के भन्नु, त्यसलाई चाहिँ अब उन्नत जातको सुँगुर चाहिँ हो, तर मासु चाहिँ मिठो नहुँदो रहेछ।
छिट्टो चाहिँ मर्छ।
मासु चाहिँ एकदम पान्थारे पाठाको मासु मिठो हुन्छ कि, पाँच थरतिर पाउँछ नि कालो सुँगुर, त्यस्तो अरिजिनल सुँगुर चाहिँ पाइँदैन है साथीहरू अहिले हाम्रोतिर चाहिँ। हामी दिपाले काटी पनि सक्यो, काटिसकेको
हजुर, अब यो त हड्डी रहेछ।
नानीको लागि चाहिँ तलबाट पिस गरेर लिएको, अनि मसिनो गर्नु हड्डी चाहिँ, हड्डीको पिस त मसिनो गर्नुपर्छ।
अँ काट्थ्यो होला हौ त्यो त।
ल काट्छ है, लाग्ने छ है।
छेत्रीनीको मासु कटाइको
ल आजको मासु चाहिँ यो हो, यो मासु कुक गर्ने हो, त्यस पछाडि खाने। अनि के गर्नु र, आफ्नो त अब एडिटिङ गर्नुपर्छ बेलुका, गाह्रो छ हौ साथीहरू। कोही कोही बेला त मन पनि कस्तो हुन्छ क्या, विरक्तिर आउँछ हौ, मन पनि विरक्तिन्छ। अनि यो के भयो भन्नु, जिउ पनि कस्तो आलस्य हुन्छ। तिम्रो त्यस्तो हुन्छ कोही बेला? तिम्रो मन विरक्तिन्छ कि विरक्तिँदैन कोही बेला?
बिग्रिन्छ नि।
कस्तो हुन्छ नि है, केही गर्नु मन नलाग्ने हुन्छ कोही कोही बेला, त्यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या। तर जे होस् अब बेलुका एकछिनबाट साथीहरू कमेन्ट पढ्न थालेपछि ढुक्क लाग्छ, फेरि मन प्रफुल्ल भएर आउँछ।
मलाई पनि हुन्छ सधैँ सधैँ एक्लो
हजुर तिमीलाई चाहिँ एक्लै बस्ने बानी भयो नि त, बिहानदेखि बेलुकासम्म। हामी चाहिँ 20 वर्ष होइन, कति वर्ष भयो मैले टिचिङ गरेको?
होइन नि हौ।
20 वर्ष भयो नि है,
बिहा भएर आएकै सालदेखि छोडेको।
20 वर्ष भयो मैले टिचिङ गरेको। अन्त त आमा स्टुडेन्टसँग बस्ने बानी भएछ। एक दिन सुनसानमा बस्दाखेरि नै अब के पुगेन के भएन भन्ने हुन्छ कि। रिटायरमेन्ट पछाडि कतिजना टिचरहरू झुक्केर स्कुल जान्छ अरे नि होइन, तल हाम्रो के पो सर, एसएम सर दुई तिनचोटि माथिसम्म निस्किनु भएको थियो, त्यस्तो हुँदो रहेछ क्या। अब हामी यहाँ कुकिङतिर लाग्दैछौँ है। दोस्रो कराईमा पनि हामी हालौँ त
सबै पकाइदिइराख्छु ल बहिनीको त।
बिहानलाई है।
हुन्छ यति।
मजाको छ यो प्याज चाहिँ, मसाला मन परेको मसला
यो चाहिँ ल्याउनु पर्ने थियो र कस्तो बिर्सेछु मैले।
अर्को मसला
कस्तो पाक्यो हुन्छ होला।
धेरै खाँदैन, खाइदिन्छु। पहिला म कस्तो खान्थेँ है,
तपाईँ खानुहुन्छ म खान्छु नि। उल्टो त अहिले म खान्छु, तपाईँ खानु। उल्टो पो हुँदो रहेछ उमेरले होला है।
ब्रोइलरको मासु ल चलाउने बेला भयो,
पानी सिज्दैछ,
खै चलाएको पाकिगयो त।
छरिनुपर्छ
मसला दुइटालाई एकैचोटि पिस्ने,
मसला। एकैचोटि यहाँ त नुन लाग्दैन नि
मलाई त थाहै भएन।
जस्तो लाग्यो। त्यो त्यसै छरेर लाउनुपर्छ।
हुन्छ ल, एकछिन लगाउँ, एकछिन छोपिदियो यसलाई।
छरियो होला।
त्यो ब्रोइलरकोले लाउँदा हुन्छ ढाडीमा।
नि किन जुत्तो पार्नु।
खतरा पाएको छ कि
यस्तो भयो।
त्यसमा मसला डालिदिउँ। मसला डालेर चाहिँ अनि मजाले पकाउनुपर्छ है यो ब्रोइलर त। कस्तो मजाले पाक्यो। हुन्छ, अब त लगाइदिनुपर्छ है। बिल्छ धेरै, बिल्छ धेरै, दुश्मन हेरेको हेरे।
कति
अलिकति हाल्नुपर्छ।
हुन्छ होला।
छोरीकोमा ग्रेभी टमाटर छ कि छैन? अब चाहिँ हामी खानातिर लाग्यौँ। बाँकी हाम्रो सब्जीहरू तताउनु पनि थालेछ उसले त, तताउनु पर्छ र यो। अब है छोरी
यसको ग्रेभी कस्तो हो,
तताइदिनु, अलिक ठुलो बनाइदियो ग्यास। ग्रेभी त जामी पो हाल्छ त है।
सानो छ।
ए ल अलिक तताइदियो ल।
लगाइदिउँ अलिक पानी, कालो कालो जस्तो।
पस्नु बाफले मेरो त बित्यो होला त। त्यसो गर्ने
अब होइन नि, यही लगाइदिन्छु ल छोरीलाई।
अलिक तातियोस् न।
गलिहाल्छ नि होला।
ल लाग्दैछ ल ग्यास मारिदिउँ।
ग्रेभी कम्ती भयो त हौ नानी, हुन्छ कम्ती आयो ग्रेभी पनि।
हुन्छ। सुकेछ नि, कहिले रुमाल दिएको थिएँ,
टमाटर थिएन आज?
टमाटर लगाइदिएको त टमाटर ल्याउनु भनेको थिएँ, म दोकान नगएर
ए आयो छोरीले खान। ल अचार पनि लाएर खाऊ, गुलियो मनपर्छ भने यो त गुलियो गुलियो रहेछ। के पो अरे तितिरीको अचार म त खाँदिनँ, अमिलो अमिलो छ कि गुलियो छ नानी?
पुरै गुल्यो त्यति पिरो छ, पिरो बेसी
ए
कति छिटो सेलिन्छ हौ चैत अरे।
चैत्र वैशाख यस्तै हो जाडो साथी हो, के गर्छौ साथी हो। अस्तिको भन्दा राम्रो हो मासु कि अलिक चाहिँ राम्रो होला है?
त्यसै
कस्तो भएछ नानी, नुन लागेछ हो कि हौ? लागेन भने बर्बाद भयो त।
लागेन
तर नानीलाई रसै भएन नि, धोका भयो।
अलिक ग्रेभी लगाएर पकाइदिएँ।
कस्तो नुन लागेछ कि लागेन?
ठिकै छ, अलिक कम्ती हुने रहेछ हौ नुन।
नुन पानीले कुल्ला गर्नु नानी अहिले, नुन पानी होइन फिटकिरी पानी ल
मलाई नुन दिनु अलिकति।
लागेन? मेरो भाग भन्दैछ साथीहरूले, मेरो भागै नभयो त। यो चाहिँ मेरो भाग भयो, अब खाना सुरु गर्ने हो। यो त
खोर्सानी
खाने खोर्सानी नानीले पनि दिएर खोर्सानी। त्यो बायामको त पिरो छैन हौ है,
छैन त्यस्तो साह्रो,
दामी भएछ क्या मासु चाहिँ। त्यो चाहिँ पिरो छैन हौ त्यो खोर्सानी।
कुनै कुनै चाहिँ पिरो छ। खानु तपाईँ
एउटा
टमाटर कति
त्यो सानो खालको टमाटर लगाइदिएको।
होइन सानो त पाकेको, सानो पाकेको रहेछ। ए
खाइसक्यौँ, अब चाहिँ लगभग बिदा माग्ने बेला भएको छ। आजको भ्लग कस्तो लाग्यो?
नानीको लाबर यहाँ झरेछ।
यता हो है तिम्रो आएन भिडियो, अझै यता हो। मेरो प्लान्टहरू पनि यहाँ राखेको छु नि त, यहाँनिर बिर्सिनु पऱ्यो नि त। एउटा दुईवटा यहाँ तिनवटा चारवटा प्लान्ट राखेको छु मैले यहाँनिर पछाडिपट्टि। ब्याकग्राउन्डमा हजुरहरूले देख्दै हुनुहुन्छ नि, यो इन्डोर प्लान्ट भनेर राखेको हुन्छ कि हुँदैन। मलाई भित्र रोप्ने प्लान्ट चाहिँ कति खोज्दा पनि पाइनँ। यो नर्मल प्लान्टहरू चाहिँ राखेको छु यसरी। मान्छ त होला नि, ऊ माथि स्नेक प्लान्ट छ, त्यो पनि उयो हो नि, लोकल हो नि। अनि यो चाहिँ बरु भित्रै गएर रोप्ने रहेछ जस्तो लागेको छ मलाई नि। यो अलिक आयो नि त है, परको पनि अलिकति आयो। अनि यो पनि रहेछ क्या, मैले यसो हेर्दाखेरि चाहिँ
उयो चाहिँ येल्लो हुँदैछ, राम्रो हुँदैन
है अलिकति चाहिँ राम्रो। ल अब आजको भ्लग कस्तो लाग्यो? मैले चाहिँ आज चाहिँ साँच्चै भन्नुपर्दा कस्तो आलस्य भयो क्या। कोही कोही बेला चाहिँ त्यस्तो हुन्छ हौ, त्यो पहिला पनि त्यस्तो भएको नि मलाई, एकान्तमा चाहिँ बस्नै नहुने क्या, कस्तो खालको क्या त्यो डिप्रेसन जस्तो कस्तो हुन्छ कोही कोही बेला नि। भनेको मौसमहरू हेर्दाखेरि होइन, अनि के खालको हुन्छ क्या कुनै बेला माइन्ड चाहिँ। अनि जबरजस्ती भिडियो अन गरेर चाहिँ सुरु गरेको होइन, त्यस्तो धेरै राम्रो पनि भएन होला सायद आजको भ्लग चाहिँ जस्तो लाग्छ। र पछि पछि आएर अब यो नाइट यो को सिनहरूमा चाहिँ अब सँगै थियौँ हामी, चाहिँ रमाइलो भयो होइन। त्यो साथी पार्टनरहरू भएन भने, बोल्ने साथीहरू भएन भने कस्तो म एक्लै चाहिँ बस्नै सक्दिनँ क्या, त्यस्तो खालको छ मेरो चाहिँ बानी चाहिँ। अनि त्यही भएर एक्लै बस्न सक्दिनँ, साथी चाहिँ अब चाहियो क्या, जस्तै अब साथीभाइ भए पनि हुन्छ। त्यो स्कुलमा पढाउने बानीले पनि होला जस्तो लाग्छ क्या, कति पढाइसक्यो नि त, त्यो भएर स्टुडेन्टसँग बोलिरहने बानी त्यो भएर चाहिँ होला सायद जस्तो मलाई लाग्छ। अनि आज चाहिँ कम पनि बोलियो होला सायद जस्तो लाग्छ। आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हुन चाहिँ यो मेरो त्यो रोग चाहिँ होइन, तर कोही कोही बेला त्यस्तो हुन्छ क्या, एक खालको एक्सप्रेसै गर्नु मन लाग्दैन कुनै कुनै बेला चाहिँ। अनि एक्लै हुँदाखेरि त्यो भिडियोहरू बनाउनु कस्तो गाह्रो गाह्रो हुन्छ नि त, त्यही भएर सुरु चाहिँ गरियो, तर बिचमा अल्छीसोरी त्यो लसुन केलाउँदै बसिरहेको थिएँ क्या म। अनि दिपा आइपुग्यो, त्यस पछाडि चाहिँ सँगसँगै कामहरू गऱ्यौँ, घाँस काट्यौँ, खासै धेरै काम पनि गरिएन आज। अनि आज चाहिँ अब पर्क मिट थियो र चाहिँ अब बेलुकाको क्लिपमा चाहिँ अलिकति म त्यो ल्याउँछु भनेर चाहिँ सुरु गरेको थिएँ मैले दिउँसै। कतिजनाले मासु खानुहुन्न होला, मासु खानुहुनेहरूले पनि अब पर्क मिट कतिले खानुहुन्न होला, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ, हामी खान्छौँ। अब नखाने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ विशेष भिडियो पक्कै पनि रहेन होला, माफी चाहन्छौँ हामी त्यसको लागि चाहिँ। अनि जो जसले खानुहुन्छ, अब जो जसले खानुहुन्छ उहाँहरूलाई त पक्कै पनि मन पऱ्यो होइन, पर्क त्यसै पनि मन मिठो हुन्छ। तर अहिले आएर चाहिँ सुँगुरकै मासु पनि पर्क मिट पनि पहिलाको जस्तो मिठो चाहिँ हुँदैन कि, खासै त्यस्तो मिठो चाहिँ हुँदैन। पहिला चाहिँ अब कालो बङ्गुरको मासु हुन्थ्यो, अहिले चाहिँ प्रायः पाङ्ग्रे सेतो सुँगुरहरू हुन्छ। हाम्रोतिर पनि ठुल्ठुलो सुँगुरहरू, त्यो त्यति खासै मिठो चाहिँ हुँदैन। र पनि हामीले खायौँ, मिठै मानेर खायौँ। हजुरहरूलाई चाहिँ अब कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि कसरी बस्नु भएको छ, तपाईँहरूतिर मौसम कस्तो छ? यसपालि एकदम वातावरण पर्यावरण परिवर्तन भइरहेको छ होइन, क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चैतमा पनि एकदम ज्याकेट छोड्नु चाहिँ सकिरहेको छैनौँ। यसले पनि ज्याकेट लगाइरहेको छ। म अब बेलुका सुत्दाखेरि पनि टोपीहरू लाएर सुत्नुपर्ने हुन्छ। चिसोले छिट्टो समात्छ क्या मलाई, फेरि मलाई चाहिँ चिसोको चाहिँ बिरामी छ, म चिसो पटक्कै मन पर्दैन। म घाम चाहिँ जति नै प्रचुर घाम लागे तापनि मलाई मनपर्छ घाम चाहिँ, तर यो चिसो चाहिँ मलाई मन पर्दैन कि। त्यो भएर तपाईँ हजुरकोतिर चाहिँ कस्तो छ, पानी आयो आएन, असिनाले कस्तो गर्यो? यति बेला त असिनाले पनि अलिकति हानि गर्छ होइन हामी किसानहरूलाई। हाम्रोतिर चाहिँ असिना चाहिँ आएको छैन, पानी पनि खासै आएको छैन क्या, छिटाउँछ, आउनु खोज्छ तर आउनु सकिरहेको छैन। हजुरकोतिर आयो आएन कमेन्ट मार्फत हामीलाई पनि जानकारी गराउनु होला। अनि राम्रोसँग बस्नु होला। सुमधुर सम्बन्ध सायद मलाई लाग्छ हजुरहरू त अब सायद राम्रोसँगले नै बस्नु भएको छ होला, परिवार ठुलो छ होला। हाम्रो चाहिँ परिवार हामी सानो छौँ। नेक्स्ट इयरदेखि त अब छोरी पनि झन् अब क्लास 8 को इक्जाम उसले सकिसके पछाडि त अब क्लास 9 पढ्नको निम्ति कता कता जानुपर्ने हुन्छ, दुईजना मात्रै हुन्छौँ होला सायद। तर अब सानो छोरीलाई चाहिँ हामी सँगसँगै राख्ने भन्ने प्लान चाहिँ छ, हुँदैछ, अब हेर्दै जाउँ, किनभने एकजना छोरी त घरमा पनि चाहियो नि त। अनि हजुरहरूले पनि छोराछोरीलाई चाहिँ टाढो नराखेर आफूसँगै राख्नु होला, एकजना चाहिँ चाहिन्छ क्या घरमा पनि। अनि तपाईँहरूको छोराछोरीहरूको इक्जाम भइरहेको होला, सफलताको शुभकामना अर्पण गर्न चाहन्छु। इक्जाम लेखिसक्यो होला भनौँ न, सफलताको चाहिँ शुभकामना अर्पण गर्न चाहन्छौँ, राम्रो होस् भन्न चाहन्छौँ होइन। अनि राम्रो सोचका साथ अगाडि बढ्नु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई शुभ आशिष, नमस्ते लगायत चाहिँ हामी नमन अर्पण गर्न चाहन्छौँ, स्वीकार दिनु होला। नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। नमस्ते, Bye bye.
Bye bye.